अब हाम्रो फर्स्ट क्वेसनमा हामीलाई दिएको छ if sin theta equals to 1 by 2 p plus 1 by p। Sin theta भनेको हामीलाई के दिएको छ भने if sin theta equals to 1 by 2 into p plus 1 by p दिएको छ हामीलाई दिएको छ। हामीलाई प्रुभ गर्नु मात्रै दिएको छ, हामीलाई यहाँ गिभन केही छैन अहिले। भन्दाखेरि 1 minus cos 2 theta upon sin 2 theta equals to tan theta भनेर प्रुभ गर्नुहोस् भनेर। हेलो एभ्रिवान, welcome छ सबैजनालाई हाम्रो the achievers institute of लर्निङको ई प्लेटफर्ममा। आज पनि म तपाईँहरूको माझ यो क्लास 10 अप्सनल म्याथको ट्रिग्नोमेट्रीको पार्ट 3 लिएर आएको छु, जसमा हामी सल्भ गर्नेछौँ तीनवटा लङ क्वेसनहरू जो चाहिँ 4 मार्क्सको हुन्। ल अब हामी चाहिँ ढिला नगरिकन यो क्वेसनहरू सल्भ गर्नतिर लागौँ। ल हाम्रो यस्तो क्वेसन चाहिँ यस्तो दिएको छ, प्रुभ गर्नु रहेको छन् तिनैवटा। ल अब हामी चाहिँ फर्स्ट क्वेसनमा जान्छौँ। फर्स्ट क्वेसन चाहिँ यस्तो रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल अब फर्स्ट क्वेसन चाहिँ तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। हाम्रो फर्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि, हाम्रो फर्स्ट क्वेसनमा ल अब हाम्रो फर्स्ट क्वेसनमा हामीलाई दिएको छ if sin theta equals to 1 by 2 p plus 1 by p। Sin theta भनेको हामीलाई के दिएको छ भनेपछि p 1 upon 2 into p plus 1 by p। र हामीले प्रुभ गर्नुपर्ने के छ, प्रुभ that हामीले प्रुभ गर्नुपर्ने छ cos 2 theta equals to minus 1 by 2 into p square plus 1 upon p square। ल अब हामीले यसलाई कसरी सुरु गर्ने त? अब हामीले यसलाई सुरु गर्ने सबभन्दा फर्स्ट हामीले के लेख्छौँ भनेपछि हामीले गिभन लेख्छौँ। हामीलाई गिभन के छ? गिभन छ हामीलाई sin theta equals to 1 upon 2 into p plus 1 by p। ल अब त्यसपछि हामीले प्रुभ गर्नु के छ त? हाम्रो LHS लेख्छौँ। त्यसपछि हामीले लेख्छौँ LHS equals to cos 2 theta। ल cos 2 theta हामीलाई LHS मा दिएको छ cos 2 theta। अब हामीले यसपछि के गर्नुपर्छ? यसपछि हामीलाई cos 2 theta को मल्टिपल एंगल फर्मुला थाहा हुनुपर्छ। तर मल्टिपल एंगल फर्मुला चाहिँ in terms of sin theta थाहा हुनु पर्यो, किनभने हामीलाई दिएको के छ भन्दाखेरि sin theta दिएको छ हो। त्यसैले हामीलाई cos 2 theta को formula in terms of sin theta के हुन्छ त्यो म साइडमा लेख्दैछु, ध्यान दिनु होला। Cos 2 theta equals to 1 minus 2 sin square theta। यो चाहिँ मैले तपाईहरुलाई प्रिभियस भिडियोमा पनि बताएको थिएँ cos 2 theta को मल्टिपल एंगल फर्मुला। ल हो, अब हामीले त्यही फर्मुला एप्लाई गर्नुपर्छ यता, त्यही फर्मुलालाई यता एप्लाई गरौँ। ल LHS cos 2 theta भनेपछि cos 2 theta को फर्मुला 1 minus 2 sin square theta। ल अब यसपछि हामीले के गर्नुपर्छ? अर्को स्टेपमा चाहिँ हामीले यो sin theta को भ्याल्यु हामीलाई जो दिएको छ क्वेसनमा त्यो भ्याल्युलाई चाहिँ यता राख्दै। ल 1 माइनस 2 इन्टु अब sin square theta भनेको छ भनेपछि यो sin theta को स्क्वायर गरिदिने भनेको 2 into 1 by 2 into p plus 1 by p यसको होल स्क्वायर गरिदिने। ल अब यसपछिको थर्ड स्टेपमा चाहिँ हामीले के गर्ने भन्दाखेरि यो स्क्वायरलाई खोलिदिने, एक्सपान्ड गरिदिने। ल त्यसपछि लेखौँ 1 माइनस 2 इन्टु यो 1 बाई 2 को स्क्वायर होल स्क्वायर गर्यो भने 2 इन्टु 1 बाई 4 भयो। ल अब भित्र हाम्रो के बच्यो भन्दाखेरि p plus 1 by p को पनि स्क्वायर गर्ने, अब यसको पनि होल स्क्वायर हो भनेपछि यसलाई पनि एक्सपान्ड गर्यो भने a plus b को होल स्क्वायरको फर्ममा छ। हामीले कसरी एक्सपान्ड गर्ने? A square plus 2ab, a square plus 2ab plus b square भनेको 1 बाई p को होल स्क्वायर के हुन्छ? 1 अपन p square. ल यसलाई पनि हामीले यसरी एक्सपान्ड गर्यौँ। अब त्यसपछि यहाँ हामी के देख्न सक्छौँ भने यता p र p चाहिँ हाम्रो क्यान्सल हुन्छ, डिभाइडमा छ। त्यसै गरी यहाँ पनि हाम्रो 2 ले 4 लाई काट्यो भने यता 2 बच्यो, 2 2 जा 4। ल त्यसपछि हाम्रो के बच्यो लेखौँ हामीले, यता 1 माइनस अब यहाँ 1 बाई 2 भयो, 1 by 2। अब हाम्रो भित्र चाहिँ के बच्यो भन्दाखेरि पी स्क्वायर प्लस यो 2 भयो अनि प्लस 1 बाई पी स्क्वायर। ल, अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि, अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यसपछिको स्टेपमा हामी गर्छौँ। अब अर्को स्टेपमा चाहिँ हामीले यो माइनस 1 बाई 2 जो छ, माइनस 1 बाई 2ले भित्र मल्टिप्लाई गरिदिन्छौँ। ल हेरौँ, 1 माइनस अब 1 by 2, 1 by 2 into P square एउटा भयो। त्यसपछि यो प्लस र माइनस छ, माइनस इन्टु प्लस माइनस। अब यो 1 बाई 2ले 2लाई पनि मल्टिप्लाई गरौँ, 1 by 2 into 2, 1 by 2 into 2। त्यसपछि यता पनि प्लस, यहाँ माइनस भनेपछि माइनस प्लस माइनस हुन्छ, भनेको 1 by 2 into 1 by P square, 1 by P square। ल, अब यसपछि हेरौँ, यसपछि हाम्रो के हुन्छ भन्दाखेरि यता 2 र 2 काटियो भनेपछि अब के बच्यो हाम्रो? 1 माइनस यता भयो पी स्क्वायर अपon 2, अनि यता के भयो? यता माइनस 1 बच्यो यता, अनि यता चाहिँ हाम्रो माइनस 1 1 जा 1, तल चाहिँ 2 पी स्क्वायर। ल, यहाँसम्म बुझियो? बुझियो। अब यता यसपछिको स्टेपमा हाम्रो यो प्लस 1 र माइनस 1 चाहिँ हामीले क्यान्सल गर्न सक्छौँ। भनेपछि अब त्यसपछि हाम्रो के बच्यो? त्यसपछि हाम्रो के बच्यो भन्दाखेरि हामी देख्न सक्छौँ माइनस पी स्क्वायर बाई 2 अनि माइनस 1 by 2 P square। भनेपछि हाम्रो यो दुईटामा कमन हेर्ने हामीले कुन चाहिँ कमन छ, के कमन छ यो दुईटामा भनेपछि हामीले माइनस 1 बाई 2 कमन लियौँ। यता पनि माइनस 1 बाई 2, यहाँबाट पनि माइनस 1 by 2 common लियौँ भने हाम्रो के बच्यो? यता के बच्यो भनेपछि यता पी स्क्वायर बच्यो, पी स्क्वायर बच्यो, अनि यता माइनस कमन लिएको छौँ हामीले, त्यसैले यो साइन चेन्ज भएर के हुन्छ? प्लस हुन्छ। यता के बच्यो? 1 अपन, अब यो 2 त यता कमन आइसक्यो भनेपछि तल बच्यो हाम्रो पी स्क्वायर। ल, अब हामीले प्रुभ गर्नुपर्ने के रहेछ त? हामीले प्रुभ गर्नुपर्ने कुरा यही हो। एकछिन हेरौँ, एकछिन हेरौँ, हाम्रो आरएचएसमा के छ भनेपछि हाम्रो आरएचएसमा छ। ल, यता आरएचएसमा हेरौँ, minus 1 by 2, minus 1 by 2 into P square plus 1 by P square, जो चाहिँ हाम्रो आरएचएस प्रुभ भयो। इक्वल टु, यसलाई लेखौँ, इक्वल टु आरएचएस। हाम्रो फर्स्ट क्वेसन प्रुभ भयो। ल, सबैजनाले नोट गर्नु होला, यो म अलि अलि ठुलो बनाइदिन्छु एकैछिन। ल, सबैजनाले यसलाई नोट गर्नु होला। ल, यो चाहिँ भयो हाम्रो फर्स्ट क्वेसनको प्रुफ, एकदमै सजिलो छ। ल, अब सबैले नोट गर्नुभयो होला। अब यसपछि चाहिँ हामी मुभ गर्छौँ सेकेन्ड क्वेसनमा। ल, एकछिन है, सेकेन्ड क्वेसनमा मुभ गर्छौँ हामी। ल, हाम्रो सेकेन्ड क्वेसन यहाँ हेर्न सक्नुहुन्छ। सेकेन्ड क्वेसन के रहेको छ भन्दाखेरि हाम्रो क्वेसन नम्बर 2 यस प्रकारको रहेको छ। क्वेसन नम्बर 2मा भनेको छ हामीलाई if sine theta, यसलाई पनि हामी नयाँ स्लाइडमा मुभ गरौँ एकैछिन। क्वेसन नम्बर 2मा के रहेको छ भन्दाखेरि हाम्रो, ल अब सबैजनाले ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 2 के छ हाम्रो भनेपछि, ल क्वेसन नम्बर 2मा छ हाम्रो same, if sine theta equals to 1 by 2 into P plus 1 by P दिएको छ र हामीलाई प्रुभ के गर्नु भन्नुभएको छ? Prove that sine 3 theta equals to minus 1 by 2 into P cube plus 1 upon P cube। ल, यो चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ। ल, हामीलाई गिभन चाहिँ अघिकै जस्तो छ। अब हामी सिधै कहाँ जान्छौँ? हामी सिधै आरएचएसबाट जान्छौँ है। ल, हामी सिधै आरएचएसबाट जाउँ। हामीलाई आरएचएसमा के दिएको छ भन्दाखेरि, नै आरएचएस नै, अहिले एलएचएसबाट जाउँ, सरी एलएचएसमा जाउँ। हामीलाई एलएचएसमा के दिएको छ भन्दाखेरि LHS equals to sine 3 theta। ल, अब यो साइन 3 थिटाको हामीलाई मल्टिपल एङ्गल फर्मुला के थियो? साइन 3 थिटाको मल्टिपल एङ्गल फर्मुला म यता साइडमा लेखिदिन्छु, जो चाहिँ मैले पार्ट 1मा पनि बताएको होला। साइन 3 थिटा भनेको हुन्छ 3 sine theta minus 4 Sine cube theta. ल, यो फर्मुला रिकल गर्नु होला सबैजनाले। हाम्रो साइन थ्री थिटाको मल्टिपल एङ्गल फर्मुला के हुँदो रहेछ? 3 sine theta minus 4 sine cube theta. ल, अब त्यही फर्मुलालाई चाहिँ हामीले यहाँ एप्लाई गरेर फर्दर सल्भ गर्ने भ्याल्यु राखेर है। ल, equals to sine 3 theta भनेको हुन्छ 3 sine theta minus 4 sine cube theta. ल, अब यसपछिको स्टेपमा हेरौँ। यसपछिको स्टेपमा हामीले केही गर्नु पर्दैन, जस्ट हामीले यो माथि साइन थिटाको भ्याल्युलाई चाहिँ यो फर्मुलामा राखिदिने। ल, भनेको 3 इन्टु साइन थिटा भनेको हामीलाई के दिएको छ? 3 into 1 by 2 p plus 1 by p, यो चाहिँ दिइएको छ। र त्यसपछि माइनस माइनस अब 4 साइन क्युब थिटा भनेको यो साइन थिटाको क्युब गरिदिने भनेको 4 इन्टु ब्राकेट साइन थिटा कति छ? 1 upon 2 p plus 1 upon p, यो पुरैको के गर्ने हामीले? होल क्युब गरिदिने, किनकि यहाँ के छ? साइन क्युब थिटा छ फर्मुलामा हो। ल, अब यसपछि हामीले के गर्ने? एक्सपान्ड गर्ने, बाँकी केही गर्नु पर्दैन, हामीले यसलाई एक्सपान्ड गरिदिने। भनेपछि ल, अब हामीले 4 इन्टु 1 बाई 2 को होल क्युब हुन्छ हाम्रो 1 बाई 8 हुन्छ। र त्यसपछि यसलाई हामीले सेम लेखिदिने, ओ सरी, त्यसलाई हामीले सेम लेखिदिने भनेपछि p plus 1 by p को होल क्युब। ल, अब यसपछि हामीले के गर्ने अर्को स्टेपमा? यता 3 अपन 2 भयो, 3 अपन 2 यहाँ हाम्रो के भयो? अब यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई अहिले सेम लेखिदिउँ, p plus 1 by p minus 4 by 8 भनेको 4 2 जा 8 हुन्छ, यहाँ 1 बाई 2 बच्यो हाम्रो, अनि यता जस्ताको त्यस्तै p plus 1 by p को होल क्युब। ल, अब अर्को स्टेपमा हेरौँ। अबको स्टेपमा चाहिँ एकदमै इम्पोर्टेन्ट स्टेप रहेको छ, हेरौँ। यहाँ हामीलाई यो बिचमा माइनस छ, माइनस देखिरहेका छौँ। योभन्दा यता माइनसको यता र माइनसको उता चाहिँ हाम्रो कमन के छ त? त्यो कमन लिनुपर्ने हुन्छ हामीले। ल, अब त्यसपछि हेरौँ हामी, त्यसपछि हेरौँ कमन हेरौँ। भनेपछि हामीले कमन चाहिँ के देखिरहेका छौँ? यता र उता एउटा कमन हाम्रो p plus 1 by p छ, यहाँ तिनवटा p plus 1 by p छन् भनेको क्युब छ नि त, तिनवटा p plus 1 by p, यहाँ एउटा p plus 1 by p हामीले कमन लिने र यता र यता हामी के कमन देखिरहेका छौँ? 1 अपन 2 पनि कमन छ। भनेपछि हामीले के गर्ने? 1 बाई 2 कमन भयो, एउटा 1 बाई 2 कमन आयो, अनि p plus 1 by p पनि कमन आयो, p plus 1 by p यो पनि कमन आयो। ल, भनेपछि अब हाम्रो यता के बच्यो? यता हाम्रो के बच्यो? 1 बाई 2 कमन गइसकेपछि 3 बच्यो, 3 अनि बिचमा माइनस, अब यता हाम्रो के बच्यो? p plus 1 by p को स्क्वायर बच्यो। स्क्वायर कसरी बच्यो? यहाँ हाम्रो p plus 1 by p को क्युब थियो, तिनवटा थियो भन्दाखेरि अब दुईटा बच्यो, स्क्वायर बच्यो। ल, अब त्यसपछि सल्भ गरौँ, त्यसपछि हामी फर्दर सल्भ गरौँ। ल, यसपछि सल्भ गर्दाखेरि हाम्रो यता हुन्छ 1 by 2 p plus 1 by p जस्ताको त्यस्तै, यताभित्र सल्भ गर्ने हो भने 3 माइनस यसको होल स्क्वायर गरिदिउँ भनेको a square plus 2 ab plus b square. ल, यो त बुझ्नुभयो होला सबैजनाले। ल, अब यसपछिको स्टेपमा यताको सेम लेखिदिने p plus 1 by p र यता हामीले के गर्ने? माइनसले भित्र multiply, 3 minus into p square minus p square minus यो p र p हामीले क्यान्सल गर्न सक्छौँ, minus minus into plus 2 minus 2 भयो, त्यसपछि यता माइनस 1 अपन p square. ल, यस्तो गरिदिउँ। अब त्यसपछि हामीले के गर्ने? त्यसपछि एक स्टेप अझै गरौँ, यता 1 बाई 2, यता हाम्रो p plus 1 by p जस्ताको त्यस्तै, र यता हामीले एकछिन है स्मल ब्राकेट राखौँ, यता हाम्रो 3 माइनस 2 कति हुन्छ? माइनस 1 हुन्छ। ओ सरी, 3 माइनस 2 1 माइनस 1 होइन, 1 हुन्छ। 3 माइनस 2 1 भयो अनि माइनस पी स्क्वायर अनि माइनस 1 अपon पी स्क्वायर। ल अब यसपछिको स्टेपमा हामीले के गर्नु पर्ला भन्दाखेरि हामी सोचौँ एकछिन के सोचौँ भन्दाखेरि हामीले यसलाई a plus b into a square minus ab plus b square भनेको a plus b into a square minus ab हैन, हामीले एउटा फर्मुला रिकल गरौँ। हाम्रो एउटा a cube plus b cube, a cube plus b cube को फर्मुला के थियो भन्दाखेरि a plus b into a square plus ab plus b square। यो फर्मुला हामीलाई थाहा छ हो। हामीले यसलाई चाहिँ त्यही फर्ममा लग्ने प्रयास गरौँ। भनेपछि कसरी गर्ने त, 1/2 अनि यता हाम्रो p plus 1 by p जस्ताको त्यस्तै, यताबाट चाहिँ हामीले माइनस कमन लिदियौँ, माइनस कमन लिदियौँ भनेपछि त्यो कमन लिएको माइनसलाई हामी अगाडि लेखिदियौँ। यहाँबाट हामीले कमन लिने, त्यो कमन लिएको माइनसलाई हामीले यता लेखिदियौँ, माइनस 1/2 हुन्छ। अनि यता कमन लियो भने सबैको साइन चेन्ज गरिदिने, के हुन्छ यता पी स्क्वायर यो पोजिटिभ भयो, यसको साइन चेन्ज भयो पी स्क्वायर, अनि यो माइनस यो 1 चाहिँ हाम्रो के भयो नेगेटिभ भयो, पी स्क्वायर माइनस 1 प्लस यता के भयो यसको साइन चेन्ज भएर 1 बाई पी स्क्वायर। त्यसपछि के गर्छौँ हामी, ल यो हाम्रो ए क्युब प्लस बी क्युबको फर्मुलामा यता माइनस हुन्छ है, एकैछिन यता माइनस हुन्छ। ए क्युब प्लस बी क्युबको फर्मुला के हुन्छ, a plus b into a square minus ab plus b square। ल हो, अब त्यो फर्ममा कन्भर्ट भयो कि नै एकछिन हामी हेरौँ। A plus b into a square minus ab plus b square। अब यो 1 भनेको एबी कसरी भयो त भनेपछि त्यसलाई हामीले यो 1 भनेको एकैछिन यता रफमा हेरौँ, यो 1लाई हामीले यस्तो लेख्न सक्छौँ 2a into be भनेको p into 1 by p भनेको के हो हाम्रो यो ओब्भियसली यो काटिएपछि 1 हुन्छ हो। त्यसैले यो 1 को ठाउँमा हामीले p into 1 by p छ भनेर एज्युम गर्ने। भनेपछि किन एज्युम गर्ने, फर्मुला बन्छ, किनकि यो p भनेको a square minus a into b, यो 1 बाई p भनेको b अनि a भनेको p, त्यसैले a square minus ab plus b square भन्छ के हो। त्यसैले हामीले त्यसलाई एज्युम गर्ने, 1लाई p into 1 by p assume गर्ने। भनेपछि यसपछि हाम्रो यता के हुन्छ माइनस 1 बाई 2, यता हाम्रो p plus 1 by p, अनि यता चाहिँ a square minus a b plus b square। ल यो एज्युम गर्ने भनेपछि यो चाहिँ हाम्रो के को फर्मुला बन्यो, यो त हाम्रो फर्मुला बन्यो, के को फर्मुला बन्यो, a cube plus b cube को फर्मुला बन्यो हो। Finally a cube plus b cube को फर्मुला हो यो a plus b into a square minus ab plus b square हो। त्यसैले हाम्रो के भयो यो minus 1 by 2 p cube plus 1 by p cube, जो चाहिँ हाम्रो आरएचएस हुन्छ। यसरी प्रुभ गर्न सकिन्छ यसलाई। ल यसलाई पनि म छोटो पारेर देखाउँछु एकैछिन। ल यहाँ हेर्न सक्नुहुन्छ कसरी प्रुभ गरेका छौँ हामीले। हाम्रो आरएचएसमा के दिएको छ minus 1 by 2 minus 1 by 2 p cube plus 1 by p cube हाम्रो प्रुभ भयो हो। त्यसैले यसलाई यसरी प्रुभ गर्न सकिन्छ। ल सबैजनाले नोट गर्नु होला यसलाई। अब चाहिँ हामी हाम्रो थर्ड क्वेसनतिर मुभ गर्छौँ। भन्दाखेरि हाम्रो दुईटा क्वेसन सल्भ भइसकेको छ। अब हाम्रो बाँकी बचेको थर्ड क्वेसन यस प्रकारको रहेको छ, हेर्नुहोस् सबैजनाले। थर्ड क्वेसनमा हामीलाई के भनिएको छ भन्दाखेरि थर्ड क्वेसनमा हामीलाई दिएको छ, हामीलाई प्रुभ गर्नु मात्रै दिएको छ, हामीलाई यहाँ गिभन केही छैन अहिले। भन्दाखेरि 1 minus cos 2 theta upon sine 2 theta equals to tan theta भनेर प्रुभ गर्नुहोस् भनेर दिएको छ। भनेपछि यसलाई हामीले आरएचएसबाट सुरु गर्छौँ। ल एकैछिन है, यो क्वेसनलाई अर्को स्लाइडमा लगेर जाउँ।
ल ल, अब सबैले ध्यान दिएर हेर्नु होला। भनेपछि हामीलाई प्रुभ गर्नु के दिएको छ? हामीले आरएचएसबाट सुरु गर्छौँ। ल, हामीलाई आरएचएस, ओ सरी, आरएचएस होइन, एलएचएसबाट सुरु गर्छौँ। एलएचएसमा हामीलाई के दिएको छ भन्दाखेरि 1 minus cos 2 theta upon sine 2 theta। यसको लागि हामीलाई के चाहिन्छ? हामीलाई मल्टिपल एङ्गल फर्मुला चाहिन्छ। के को? साइन 2 थिटा र कस 2 थिटाको। ल, अब यसपछि हामीले सल्भ गरौँ फर्मुला युज गरेर। ल, यता हामीले कस 2 थिटाको कुनवाला फर्मुला युज गर्ने त? हामीसित त दुईटा फर्मुला छ। ल, एकछिन हेरौँ, फेरि रिकल गरौँ फर्मुलालाई। कस 2 थिटाको दुईटा फर्मुला के के हो? 1 minus sine square theta एउटा, अर्को फर्मुला के हुन्छ यसको? 2 cos square theta minus 1। ल, यता 1 minus 2 sine square theta हुन्छ, 1 minus 2 sine square theta। ल, अब यो दुईटा फर्मुला मध्ये कुन फर्मुला युज गर्दा चाहिँ बेटर होला त? भनेपछि कस 2 थिटाको अगाडि हामीले माइनस देखिरहेछौँ। अब यहाँ फर्मुला लगाउने बेला माइनसले कुन फर्मुला बेटर होला? माइनस 2 साइन स्क्वायर थिटावाला लगायो भने के हुन्छ हाम्रो? भनेपछि यो 1 चाहिँ यो माइनसले माइनस 1 बनाइदिन्छ हो। फेरि 1 र माइनस 1 चाहिँ हामीले क्यान्सल गर्न सक्छौँ। सो that's why हामीले यो वाला फर्मुला युज गर्छौँ। ल, त्यो वाला फर्मुला हामी युज गरौँ। 1 माइनस, अब यो कस ब्राकेट हालौँ, कस 2 थिटाको कुन फर्मुला लेख्ने? 1 minus 2 sine square theta। ल, अब तल चाहिँ हामीले कुन साइन 2 थिटाको फर्मुला हामीलाई थाहा छ के हुन्छ? Multiple angle formula 2 sine theta into cos theta। ल, अब यसपछि के गर्ने? यहाँ माइनसले भित्र multiply, 1 minus minus into 1 के भयो? माइनस 1 भयो। अनि minus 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 into minus के भयो? Plus 2 sine square theta। ल, अनि तल चाहिँ हाम्रो के छ? 2 sine theta into cos theta। ल, यसपछि के गर्ने? यसपछि हामीले माथि हेरौँ, न्युमिरेटरमा 1 र माइनस 1 क्यान्सल भयो हाम्रो, प्लस 1 र माइनस 1 क्यान्सल, बच्यो के? 2 sine square theta upon 2 sine theta into cos theta। ल, अब यसपछि हामीले यो 2 र यो 2लाई क्यान्सल गर्न सक्छौँ। अनि यहाँ साइन स्क्वायर थिटा भनेको दुईटा साइन थिटा छ, तल एउटा साइन थिटा हो, एउटा साइन थिटा एउटा साइन थिटा क्यान्सल गर्न सक्छौँ। अब हाम्रो माथि के बच्यो? हाम्रो माथि बच्यो साइन थिटा, अनि तल चाहिँ हाम्रो के बच्यो? Cos theta. भनेको sine theta upon cos theta भनेको हामीलाई थाहा छ के हो? Obviously it is tan theta। ल हो, यसरी हामीले यसलाई पनि प्रुभ गर्यौँ। ल, एकछिन हेरौँ आरएचएसमा के छ प्रुभ गर्नु? ट्यान थिटा प्रुभ गर्नु छ, ट्यान थिटा प्रुभ भयो। That's why यसलाई लेखौँ हामी इक्वल टु आरएचएस, जो चाहिँ हाम्रो प्रुभ भयो। ल हो, यसै गरी हामीले तिनैवटा क्वेसनलाई सल्भ यसरी प्रुभ गरेर देखायौँ। सो आजको लागि हाम्रो तिनवटै क्वेसन कम्प्लिट भएको छ। अब चाहिँ हामी नेक्स्ट भिडियोमा फेरि केही इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि सबैलाई धन्यवाद। सबैले यसरी नै हाम्रो भिडियोहरू हेरेर साथ दिनुहोला भन्न चाहन्छु।